पछिल्लो समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्न अनुमति पाउने, निष्कासन मिति सार्वजनिक गर्ने र आइपिओ निष्कासन गर्ने क्रम निरन्तर चलिरहेको छ। यस्तै बेलामा अब भने भोलि असार 22 गतेदेखि अर्को एउटा नयाँ कम्पनीले आइपिओ निष्कासन गर्दैछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले भोलि असार 22 गते आइपिओ निष्कासन गर्ने कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कति रुपियाँमा निष्कासन गर्दैछ, कसका लागि निष्कासन गर्दैछ त, यो कम्पनीमा हामीले सेयर भर्यो भने कति किता भर्ने पर्ने सम्भावना कति रहला, कम्पनीको इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति छ, यी सम्पूर्ण कुराको बारेमा हामीले एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0 लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। अब भने धेरै ढिला नगरी लाग्नेछौँ विषयवस्तुतर्फ नै। भोलि असार 22 गतेदेखि आइपिओ निष्कासन गर्ने नयाँ कम्पनी रहेको छ माबिलुङ इनर्जी लिमिटेड। यो कम्पनीले पहिलो चरणको आइपिओ भोलि असार 22 गतेदेखि आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गर्ने भएको छ। यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा कहिलेसम्म आइपिओ निष्कासन गर्छ भन्ने कुरा पनि हामीले यो भिडियोमा जानकारी दिनेछौँ। यसर्थ भिडियो सबैले हेर्नुहोला। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले करिब 18,90,53,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 18,90,530 किता आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको। यसरी कम्पनीले अनुमति पाइसके पछाडि अब आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि पहिलो चरणमा करिब 3,85,82,400 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 3,85,824 किता सेयर भोलिदेखि निष्कासन गर्दैछ। यसरी आयोजना प्रभावितमा निष्कासन गरेको सेयरमा 38,582 जना लगानीकर्ताहरूले 10 किताको दरले र 4 जना एकदमै भाग्यमानी लगानीकर्ताहरूले भने एक किता थप गरी 11 किताको दरले यो कम्पनीको सेयर हात पार्न सफल हुनेछन्। यसरी तपाईँहरू आयोजना प्रभावित स्थानीय बासिन्दाहरू हुनुहुन्छ भने यो कम्पनीको आइपिओमा 10 किता, 20 किता, 30 किता तपाईँहरूले नर्मल्ली 100 कितासम्म भर्दा हुन्छ। आयोजना प्रभावितमा कति लगानीकर्ताहरू हुन्छन् त्यो हामीलाई पनि थाहा हुँदैन। यसर्थ 100 कितासम्म भर्नुभयो भने म्याक्सिमम जति धेरै कितामा बाँडफाँड हुँदा पनि पाउने सम्भावना लगभग हुनेछ। 100 किताभन्दा बढी पाउने चान्स भने पक्कै पनि त्यति धेरै नहोला। यो कम्पनीको आयोजना प्रभावितहरूमा को को पर्नुहुन्छ भन्ने कुरा सम्बन्धी जानकारी दिनुपर्दा सङ्खुवासभा जिल्लाको मादी नगरपालिका वडा नम्बर 7, 8 र 9 मा बस्ने स्थायी बसोबास गर्ने लगानीकर्ताहरू, साथै चैनपुर नगरपालिकाको वडा नम्बर 2, 3, 7, 8 र 9 मा स्थायी बसोबास गर्ने लगानीकर्ताहरू यो कम्पनीको आयोजना प्रभावितमा पर्नुहुनेछ र तपाईँहरू यी स्थानका स्थानीय बासिन्दाहरू हुनुहुन्छ, तपाईँहरू यो ठाउँमा बसोबास गर्दै आउनुभएको छ भने मात्र यो कम्पनीको आयोजना प्रभावितमा निष्कासन गरेको आइपिओ भर्न पाउनुहुनेछ। यसर्थ हामीले भनेका यी ठेगानाहरू तपाईँहरूले ख्याल गर्नुहोला र यदि पर्नुहुन्छ भने भर्नुहोला। यदि अझै पनि कन्फर्म भएन भने तपाईँहरूले यो कम्पनीको आयोजना स्थलमै कन्ट्याक्ट गरेर वा भिजिट गरेर बुझ्न सक्नुहुन्छ र यस कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। यस्तै यो कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा सर्वसाधारण लगानीकर्ताहरूमा छुट्याएको सेयरको 10% हुन आउने करिब 1,50,47,100 रुपियाँ बराबरको 1,50,471 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 15,047 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ भने एकजना एकदमै भाग्यमानी लगानीकर्ताले एक किता थप गरी 11 किता सेयर हात पार्न सफल हुनेछन्। यसरी यो कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या त्यति धेरै छैन। पछिल्लो समय वैदेशिक लगानीकर्ताहरू करिब 60,000 भन्दा माथि नै पुग्नु भएको छ। यसर्थ पनि यसमा मागभन्दा अत्याधिक धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको छ। त्यसकारण तपाईँहरूले समयमै यो कम्पनीको आइपिओमा आवेदन दिनुहोला। यो कम्पनीको आइपिओमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक तर्फ नै कम्तीमा 10 किता र बढीमा 50,000 कितासम्मका लागि आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। तपाईँहरूले मैले भनेअनुसारले भर्नुभयो भने पुगिहाल्नेछ। यो कम्पनीको आइपिओ निष्कासन बन्द छिटोमा साउन 4 गते हुनेछ। यदि सो बढीमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन परेन भने आवेदन दिने समय आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि साउन 19 गतेसम्म लम्बिनेछ। तर वैदेशिक तर्फका लगानीकर्ताहरूको लागि भने साउन 4 गते नै कम्पनीको आइपिओ निष्कासन बन्द हुनेछ। सम्भवतः यो कम्पनीले आयोजना प्रभावितमा निष्कासन गरेको सेयर पनि साउन 4 गते नै निष्कासन बन्द हुने म्याक्सिमम चान्स रहेको छ। यसर्थ तपाईँहरू जुन लगानीकर्ताहरू भए पनि यो कम्पनीको आइपिओमा साउन 4 गतेभित्रमा नै आवेदन दिइसक्नुहोला। कम्पनीले यसरी साउन 4 गते नै आइपिओ निष्कासन बन्द गरिसक्यो भने साउनको दोस्रो हप्तासम्ममा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिकतर्फ निष्कासन गरेको आइपिओ बाँडफाँड पनि सम्पन्न गर्नेछ भने साउनको तेस्रो हप्ता वा अन्तिम हप्ताको सुरुवातमा यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणको आइपिओ पनि निष्कासन गर्नेछ। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने तपाईँहरूको लागि साउनको महिना एकदमै राम्रो शुभ महिना हुने भएको छ। आइपिओ पर्छ पर्दैन भन्ने कुरा दोस्रो पक्ष हुनेछ, तर तपाईँहरूले साउनको महिनामा धेरैभन्दा धेरै कम्पनीको आइपिओ भर्न पाउनुहुनेछ। असारको महिनामा धेरैजसो कम्पनीले वैदेशिकतर्फ र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा मात्र आइपिओ निष्कासन गरिरहेको बेलामा अब साउनको महिनामा भने पालो सर्वसाधारण लगानीकर्ताहरूको हुनेछ। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने तपाईँहरूले केही पैसा भने जम्मा गरेर राख्दै गर्नुहोला। सेयर परिहाल्यो भने फेरि अर्को पनि भर्नुपर्ने हुन्छ। यसर्थ तपाईँहरू सबैजनाले 2-4 हजार रुपियाँ चाहिँ जम्मा गरेर राख्दै गर्दा हुन्छ। यसरी यो कम्पनीले निष्कासन गर्ने आइपिओमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि भने कम्पनीको बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेडका साथै ग्लोबल आइएमई बैङ्कको चैनपुर शाखा, हिमालयन बैङ्कको मादी नगरपालिका शाखा, लक्ष्मी सनराइज बैङ्कको खाटबारी शाखा र आयोजनाको पावर हाउस रहेको कार्यालयबाट यो कम्पनीको आइपिओ भर्न सकिनेछ। अर्थात् तपाईँहरूले हामीले भनेका यिनै शाखाहरूमा, यिनै कार्यालयमा गएर तपाईँहरूले आइपिओ भर्न सक्नुहुनेछ। यसर्थ तपाईँहरू आयोजना प्रभावितका स्थानीय बासिन्दाहरू हुनुहुन्छ भने यसरी भर्नुहोला। तर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले भने कम्पनीको आइपिओ मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर मजाले अन्य कम्पनीको आइपिओ भरे जसरी घरमै बसेर भर्न सकिनेछ। कम्पनीले आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले कम्पनीलाई ICRA NPIR single B+ rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् हामीले यो कम्पनीमा सेयर हाट पार्न सफल भयौँ भने हामीले यो कम्पनीमा राम्रै नाफा कमाउन सकिन्छ भन्ने यो कम्पनीको रेटिङले जनाउँछ। अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा माबिलुङ इनर्जी कम्पनी लिमिटेडको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 1 रुपियाँ 52 पैसा रहेको छ, जुन राम्रै मानिन्छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 105 रुपियाँ 90 पैसा रहेको छ। यो हाइड्रोपावर कम्पनीहरूको लागि एकदमै एक्सलेन्ट मानिन्छ। यसरी अब यो कम्पनीले आइपिओ निष्कासन गरी बाँडफाँड गरिसक्यो भने पहिलो कारोबारको लागि ओपनिङ रेन्ज कम्पनीको प्रति सेयर नेटवर्थ 105 रुपियाँ 90 पैसादेखि यसैको 3 गुणाले हुन आउने 317 रुपियाँ 77 पैसासम्मको पाउनेछ। र यो कम्पनीले दोस्रो बजारमा कारोबारमा आउँदा ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु कम्तीमा र बढीमा ओपनिङ रेन्जको माथिल्लो बिन्दुसम्मको ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। जसअनुसार माबिलुङ इनर्जी कम्पनीले कारोबार गर्नको लागि ओपनिङ प्राइस कम्तीमा 105 रुपियाँ 90 पैसा र बढीमा 317 रुपियाँ 77 पैसाको पाउने देखिन्छ। पछिल्लो समय 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने धेरैजसो कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेका छन्। सोही अनुसार माबिलुङ इनर्जी कम्पनीले पनि ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाउने म्याक्सिमम चान्स रहेको छ। यसरी यो कम्पनीले पहिलो कारोबार गर्दा करिब 317 रुपियाँसम्मको ओपनिङ प्राइस पाउने देखिन्छ। यसरी यो कम्पनीको सेयर कारोबारमा आउनेछ। कम्पनीको सेयर कारोबारमा आयो भने कति रुपियाँसम्म नाफा कमाउन सकेला, कति रुपियाँ प्राइस भयो भने हामीले यो कम्पनीको सेयरलाई बेच्ने, यस्ता खालका जानकारी पाउनको लागि तपाईँहरूले हाम्रो टेलिग्राम च्यानल भिजिट गर्नुहोला र त्यहाँ पनि तपाईँहरू जोइन हुनुहोला, किनभने नाफा नोक्सान सम्बन्धीका कुराहरू हामीले अहिलेको केही समय यता युट्युबमा गर्न मिलेको छैन। यसर्थ यस्ता कुराहरू हामीले सबै टेलिग्राममा जानकारी दिनेछौँ। तपाईँहरू सबैजनाले भिडियोको डिस्क्रिप्सन बक्समा भएको टेलिग्राम लिङ्कबाट गएर टेलिग्राम जोइन गर्नुहोला। यदि तपाईँहरूसँग टेलिग्राम छैन भने पनि एप्लिकेसन डाउनलोड गर्नुहोला, अकाउन्ट बनाउनुहोला र जोइन गर्नुहोला। साथै हाम्रो यो नयाँ च्यानललाई पनि चाँडोभन्दा चाँडो ग्रो अप गर्नु छ। सबैजनाले सब्सक्राइब गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।